साउन्ड सिस्टमलाई
अनुरोध गर्दछु।
अधिकारीज्यूलाई। अब हामी
Opportunity to that empower young people to create the positive change. This is the JC's vision, global network of young active citizens.
समाज र राष्ट्रलाई एउटा
तथा चितवन क्षेत्र नम्बर 1 का सांसद आदरणीय हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै हाम्रो यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, मैले केही आफ्ना कुराहरू राखेको थिएँ, यसै गरी यसै उपस्थितिमा मैले राखेको थिएँ र म अब यो गर्छु, यसरी क्रियाकलापहरू होस् चाहे समाजमा देखिने गतिविधिहरू होस्, यी सम्पूर्णलाई जोडेर जुन एउटा सौराहा जेसिसको शाखालाई मैले अगाडि ल्याएको छु। त्यसै गरी नेपाल जेसिसको जुन कार्यक्रमहरू, जुन नेसनल कार्यक्रमहरू मेरै कार्यकालमा दुईवटा जुन ऐतिहासिक रूपमा सफल भइसकेको यहाँहरू सामु मैले जानकारी गराउन चाहन्छु। जुन क्षेत्रको सम्मेलन, जुन सम्मेलनबाट हामीलाई सौराहा जेसिसलाई नेपाल जेसिसले उत्कृष्ट शाखाको रूपमा पहिचान गराइसकेको छ, जुन कार्यक्रम सम्पन्न गरे बापत हामीलाई धापासी कन्भेन्सनमा अवार्ड समेत प्रदान गरिएको थियो। त्यसै गरी विभिन्न अन्य गतिविधिहरू, शाखाका आन्तरिक कर्तव्यहरू सम्पूर्णलाई मैले आफूले भ्याएसम्म गर्दै ल्याएर आज जुन यो अवस्थामा पुर्याउन सफल भएको छु भन्दै यहाँहरूले सम्पूर्ण कुराहरू यहाँहरूले पक्कै पनि मूल्याङ्कन गरिसक्नु भएको छ र यति भन्दै अब हामी समयभन्दा
मित्रहरू, सहभागी सम्पूर्ण विभिन्न जेसिसबाट आउनुभएका साथीहरू, सुरक्षाकर्मी मित्रहरू, अन्य सहभागी महानुभावहरू र आजै पद प्राप्त गर्ने वर्षमा मानिसहरूले आफ्ना कामहरू देखाउने र एक वर्षभित्र, एक वर्ष पश्चात नै हस्तान्तरण गर्ने यो विधि पनि छ। यो सकारात्मक र राम्रो पनि छ। अब केही न केही त तलमाथि हुँदो हो, तर सामान्य बाहिरबाट हेर्दा हुन्छ नि, प्राइमा फेसी झलक्क हेर्दाखेरिमा यसको चाहिँ नेतृत्व विकास र हस्तान्तरणको प्रक्रिया चाहिँ एउटा सिस्टमेटिक देखिन्छ। त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। लागि पनि म धन्यवाद दिन चाहन्छु कि वास्तवमा उद्यमशीलता विकासमा यसको भूमिका रहोस् र मानिसहरूलाई उद्यमी बन्न प्रेरित गरोस्। एडम स्मिथले जो अर्थशास्त्रका पिता, तपाईँ विभिन्न क्षेत्रमा लाग्नुभएका साथीभाइहरू पनि यसमा सक्रिय हुनुपर्छ। यसमा मेरो अग्रिम तपाईँहरूलाई मेरो अनुरोध पनि छ, तपाईँहरूलाई शुभकामना पनि छ। त्यस दिशामा कमसेकम प्रत्येक व्यक्तिले हामी केही पनि गर्न सक्यौँ, धेर थोर गर्न सक्यौँ र मुलुक परिवर्तन गर्न सक्यौँ भने त्यो नै भविष्यका पिँढीले सम्झना गर्नेछन्। त्यसको नै नोट डाउन हुनेछ। त्यसतर्फ लागौँ। फेरि तपाईँहरूको यो हस्तान्तरण कार्यक्रम सफल होस्। आज बिदा हुनेलाई धन्यवाद छ।
गर्दछु, अगाडि दिनु अनुरोध गर्दछु। जेसी कृष्ण प्रसाद दाहालज्यूलाई मायाको चिन्ह ग्रहण। त्यसै गरी यति बेला।
भदैनीको व्यवस्थापन समितिको पूर्व अध्यक्ष, त्यसै गरी यसै क्षेत्रमा रहेको प्रसिद्ध बाघमारा मध्यवर्ती सामुदायिक वनको कार्य समिति सचिव, लायन्स क्लब अफ वाइल्ड सिटीको सदस्य भएर आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्दै आफ्नै पर्यटन व्यवसाय संस्था इको एभरग्रिन लज एन्ड रेस्टुरेन्टको सञ्चालक समेत हुनुहुन्छ। सन् 2010मा सौरा जेसिस मार्फत जेसिस अभियानमा प्रवेश गरी विभिन्न पदमा रही कुशल कार्यभार पुरा गर्दै।
हाम्रा आदरणीय सूर्यबहादुर तमाङज्यू। र अब म यस पद हस्तान्तरण कार्यक्रमलाई अघि जोड्न गइरहेको छु। हजुर, म अब हामी वर्षा पनि भन्न सक्छ र सम्पूर्ण सङ्घ संस्थाहरूका तर्फबाट पनि।
म गम्भीरतापूर्वक
म गम्भीरतापूर्वक विश्वास दिलाउँछु कि मैले वफादारीपूर्वक सौरा जेसिसको अध्यक्ष पदको
विश्वास दिलाउँछु कि मैले वफादारीपूर्वक सौरा जेसिसको पदको कार्यभार सम्हाल्नेछु।
कार्यभार सम्हाल्नेछु।
मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण बनी
मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु,
सेवा गर्नेछु र मर्यादासँग पालना गर्नेछु।
नीतिको मर्यादा पालना गर्नेछु।